विवादलाई चाहिँ सबै पक्षलाई आएर समेट्ने, अथवा त्यसबाट नै भएन भने केन्द्रीय छानबिन समितिले सहमतिपूर्ण निर्णय गर्यो भने त्यो सहमतिपूर्ण निर्णयलाई मान्ने, होइन भने जुन कुरा वडा अध्यक्ष अथवा वडा कार्य समितिबाट प्रस्तुतै नभइआएका छन् ती खारेज हुन्छन्, खारेज हुनुपर्छ। र त्यस्तो वडामा चाहिँ के गर्ने भनेर भन्दाखेरि ती वडाहरूमा यी अहिले भएका विवादका कुराहरूलाई थाती राखेर 15औं अधिवेशनको निम्ति छानबिन गरेर दिने गरी अहिले चाहिँ पुरानै क्रियाशील सदस्यतालाई आधार मान्ने भन्ने हाम्रो सहमति हो। अब उहाँहरूको अहिले चाहिँ जुन खालको विषयवस्तु उहाँहरूले उठाउनु भएको छ त्यसबाट पनि धेरै समेटिन्छ जस्तो लाग्छ मलाई। भएन, तर त्यो चाहिँ के छ भने मुखले मात्रै होइन, व्यवहारमा हुनु पर्यो, व्यवहारबाट हुनु पर्यो। अहिले धाँधली एक ठाउँ मात्रै होइन, प्रशस्त ठाउँहरूमा भएका छन् र जसरी पनि क्रियाशील सदस्यता नेपाली कङ्ग्रेसको मूल मेरुदण्डको रूपमा रहेको आधार र शक्ति भए हुनाले त्यसमा आफ्नो आफ्नो प्रभावको आधारमा सङ्ख्या बढाउने र त्यो सङ्ख्याको आधारमा भोलिको महाधिवेशनलाई आफ्नो कब्जाको रणनीतिमा लाने विभिन्न ढङ्गका मनसुबा जुन छन् त्यसलाई हामी पुरा हुन दिँदैनौँ। त्यसको निम्ति हामी हरेक सङ्घर्षमा तयार छौँ र जे हुनुपर्छ त्यो विधि अनुसार हुनुपर्छ, विधान अनुसार हुनुपर्छ र उहाँहरूले त्यो माग उठाउनु भएको छ त्यो विधि र विधानभित्रको हदसम्म हामी अन्तिम बेलासम्म सङ्घर्ष गर्छौँ, त्यसमा कुनै विवाद छैन। तर मलाई के विश्वास छ भने यसमा एउटा सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्छ, निक्लिन्छ भन्ने म आशावादी छु।
अब पार्टी सरकारमा गइरहँदा महाधिवेशन प्रभावित कतिको हुन्छ त, के हुन्छ, यसमा असर कस्तो देखिन्छ?
हेर्नुहोस्, महाधिवेशनलाई प्रभावित गर्ने हामीसँग ठाउँै छैन। किनभनेदेखि हामीले 4 वर्षभित्रै अधिवेशन गर्नुपर्छ भन्ने निरन्तर रूपबाट आवाज दियो, हुन सकेन, थपियो एक वर्ष, एक वर्षभित्र नै हामीले गर्न सकेनौँ। अब नेपालको संविधानको धारा 269 को 4 ले प्रत्येक पार्टीहरूले 5 वर्ष 6 महिना प्लस 6 महिना, 6 महिना जोडेर त्यो भित्र चाहिँ केन्द्रीय पदाधिकारी र के अरे प्रादेशिक पदाधिकारीहरूको निर्वाचन भइसक्न पर्छ भन्ने संविधानमा उल्लेख छ। संविधानमा उल्लेख भएको कुरा संविधान देशको मूल कानुन हो। मूल कानुनसँग अब कहिलेकाहीँ चाहिँ साथीहरू चाहिँ यो के अरे दल सम्बन्धी ऐन 2073-74 को आधारमा चाहिँ नि यो 50,000सम्म जरिवाना तिरेर थप्न सकिन्छ भन्ने क्लजलाई पनि देखाउँछन्। नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी जसले तिनवटा तिनवटा लोकतन्त्रको आन्दोलनको सङ्घर्ष गर्यो, जुन पार्टीले 12-13 वर्षको हिंसालाई शान्ति प्रक्रिया ल्यायो, त्यो पार्टीले दण्ड जरिवाना तिरेर जनता जान सक्छ, त्योभन्दा दुर्भाग्यपूर्ण केही हुँदैन। अरू विकल्प चाहिँ विधानले जे भनेको छ नेपालको संविधानले त्यसको विकल्प छैन। हामीले तोकिएको मितिभित्र अधिवेशन गर्नै पर्छ। अधिवेशनको विकल्प मैले।
तपाईको सूचनाको साथी दैनिकी.com।